नमस्कार। व्यक्ति, विषय र विशेषको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, आज हामी तपाईहरूकै समस्या, हामी सबैले भोगिरहेको समस्या कोरोना महामारीको सन्दर्भ र त्यो कोरोना महामारीको सन्दर्भसँग प्रत्यक्ष जोडिनुभएका प्राध्यापक डाक्टर जागेश्वर गौतमसँग कुराकानी गर्छौँ। आजको कुराकानी किन पनि महत्त्वपूर्ण छ भने तपाईँको जिज्ञासा, तपाईँले राख्नुभएको प्रश्न, तपाईँको कौतूहलतालाई हामी मेट्ने प्रयास गर्छौँ। आउनुहोस्, प्राध्यापक डाक्टर जागेश्वर गौतमलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब।
हस्, धन्यवाद।
मैले तपाईँ यहाँ आज अतिथि बन्ने भन्ने कुरा हिजै कन्फर्म गरिसकेपछि सर्वसाधारणले धेरै जिज्ञासाहरू राख्नुभएको छ। मेरो जिज्ञासा अलिक पछि गर्छु, म सर्वसाधारणको जिज्ञासाबाटै सुरु गर्छु। स्वास्थ्य मन्त्री किन परिवर्तन गर्नु पर्यो?
यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय को नेतृत्व चाहिँ परिवर्तन भएको छ। किन परिवर्तन भयो भन्ने कुरा त परिवर्तन गर्ने सम्मान्य प्रधानमन्त्रीज्यूले उहाँले केही सोचेर गर्नुभएको होला र मैले चाहिँ यो एउटा नियमित प्रक्रिया हो भन्ने किसिमले बुझेको छु। सायद दुईजना पूर्व मन्त्री र अहिले आउनुहुने मन्त्रीज्यूहरूको कार्य क्षमता एरिया चाहिँ फरक फरक होला अनि त्यही आधारमा गरिएको होला भनेर हामी बुझ्छौँ।
होइन, मैले डाक्टर साहबसँग किन पनि यो प्रश्न राखेँ भने मलाई यही सोधिदिनुहोस् है, किनभने यस्तो महामारीको बेलामा एउटा विभागीय मन्त्री परिवर्तन हुँदाखेरि लामो समयदेखि त्यही विधामा त्यही क्षेत्रमा काम गरिराखेको हठात हट्दाखेरि फेरि अर्को नयाँ आउनेलाई अन्यलता हुनसक्छ, त्यसले गर्दाखेरि यो महामारीको नियन्त्रणमा अलमल हुनसक्छ। यो के रहेछ कारण? विगतमा उठेका प्रश्नहरूबाट उहाँलाई मुक्त गर्न खोजिएको हो कि अथवा चाहिँ नयाँलाई चाहिँ त्यो सबै कुराहरू थोपर्न खोजेको हो कि भनेर जनताको गुनासो मात्रै सोधेँ मैले।
अब यसमा यसरी बुझ्नुपर्छ, नयाँ व्यक्ति, नयाँ जागर, नयाँ जोस पनि हुनसक्छ, पोजिटिभली पनि लिनुपर्छ यसलाई। र यहाँलाई थाहा नै छ कि ब्युरोक्रेटिक च्यानल, प्रशासनिक सचिवज्यू, महाशाखा प्रमुखहरू, प्रमुख विशेषज्ञहरू सबै यथावतै हुनुहुन्छ, मन्त्री मात्र परिवर्तन हुनुभएको छ। त्यसो भएर यो केही फरकपन त पक्कै आउँछ नै होइन, तर मन्त्रालयले गर्ने काम चाहिँ त रेगुलर रूपमा हामी एक वर्षदेखि गरिरहेका छौँ, त्यसैको निरन्तरता हुन्छ।
यो काममा तपाईँहरूलाई जसरी जुन रफ्तारमा, जुन प्रक्रियामा तपाईँहरूले काम गरिरहनु भएको छ नि लामो समयदेखि, यो पेन्डेमिक भएदेखि, त्यसमा चाहिँ यो मन्त्री परिवर्तनले असर पार्छ कि पार्दैन?
यसले असर पार्दैन, यसले बरु सुधार राम्रो नै होला, किनभने अहिले जो मन्त्री आउनुभएको छ उहाँ चाहिँ धेरै लामो समयदेखि नेपाली राजनीतिमा एज अ पार्लिमेन्टेरियन पनि काम गर्नुभएको छ। हामीले सक्षम अभिभावक पाएका छौँ भन्ने हाम्रो रिडिङ छ।
उहाँले जुन अब हामी अलिकति सम्बन्धित पक्षमा जाउँ, खोपको विषयलाई लिएर खोप छिटै आउँछ सुनिश्चित गर्ने कुराहरू, त्यसपछि कूटनीतिक हिसाबले राजनीतिक हिसाबले सम्बन्धित देशहरूसँग वार्ता भइरहेको छ भनेर भन्नुभयो नि अहिले आउनुभएको स्वास्थ्य मन्त्रीज्यूले। त्यो कुरालाई अब कहिलेसम्म यो खोप भित्रिन्छ, कहिलेसम्म आउँछ भन्ने सुनिश्चितता गर्न सकिन्छ?
अब अहिलेसम्म हामीले गरेको कामको आधारमा भन्ने हो होइन, र सबभन्दा पहिला चाहिँ कानुनमा अलिकति समस्या थियो होइन, यो इमर्जेन्सी युज भ्याक्सिनको गर्ने कुरामा अलिक कानुनी बन्दै थियो, त्यो चाहिँ अध्यादेशबाट त्यो फुकेको छ। हामीले चाहिँ कूटनैतिक नोट चाहिँ विभिन्न कन्ट्रीहरूलाई चाहिँ नेपाल सरकारले पठाएको थियो, त्यसको पनि जवाफ आएको छ। विभिन्न चाहिँ खोप उत्पादन गर्ने कम्पनीहरूसँग पनि हामीले अहिले करेस्पोन्ड गरिरहेका छौँ र मन्त्रीज्यूको नेतृत्वमा उहाँले स्वास्थ्य मन्त्रालय सम्हालिसकेपछि पुरानो कुराहरूलाई निरन्तरता दिँदै अब छिटै खोप ल्याउने उहाँले भन्नुभएको पनि छ। तिनवटा कुरा चाहिँ प्रायोरिटीमा राख्नु भएको छ, एउटा खोपको कुरा, अर्को चाहिँ यो कर्मचारीको समायोजनको कुरा र अर्को चाहिँ आधारभूत अस्पतालहरू बन्दै गरेको अहिले जुन सुरु हुन शिलान्यास भइसकेको छ त्यसको प्रायोरिटीमा राखेर काम गर्छु भन्नुभएको छ र त्यही दिशामा काम हामी गर्दै पनि छौँ। र अहिलेसम्म चाहिँ नेपालले खोप छनौटका आधारहरू तय गरेको छ। जस्तो खोप चाहिँ हामीलाई चाहिने जति खोप दिने हुनु पर्यो। दोस्रो कुरा चाहिँ त्यो खोप चाहिँ सम्बन्धित देशमा युज भएको अथवा त्यहाँको स्ट्रिन्जेन्ट रेगुलेटरी अथोरिटीले चाहिँ एप्रुभ गरेको वा WHOले प्री क्वालिफाइड गरेको, यस्ता आधारहरू छन्, क्वालिटीको लागि हो यो दोस्रो कुरा। तेस्रो कुरा नेपालमा उपलब्ध चिस्यान प्रविधि कोल्ड चेन भन्छौँ हामी, त्यो कोल्ड चेनसँग मिल्दो पनि हुन पर्यो भनेको 2 to 8 डिग्रीको चाहिँ कोल्ड चेन र -20 डिग्री सेन्टिग्रेडको कोल्ड चेनको लागि चाहिँ हामीसँग पूर्वाधारहरू अहिले चाहिँ विद्यमान छन्, त्योसँग पनि मिल्दोजुल्दो हुनु पर्यो। र अर्को कुरा चाहिँ त्यो खोप चाहिँ क्वालिटीको हुन पर्यो। यो क्राइटेरियाहरू सबै मिलाइसकिएको छ र यसको डिप्लोइमेन्ट प्लान हैन, अब खोप आयो अरे भनौँ न एकछिनको लागि एयरपोर्टमा खोप आयो भने नागरिकको पाखुरामा कहिले पुग्छ भन्दा हामी चाहिँ खोप आएको 7 दिनमा हामी लगाउन सक्ने गरी हामीले सबै व्यवस्थापन गरेको छौँ। अलिकति स्टोरेजको चाहिँ ठाउँ पुग्दैन कि, किन सुरुमा ल्याउने त 3% खोप हो, स्वास्थ्यकर्मी र फ्रन्टलाइनमा काम गर्ने वा छुट्टा छुट्टै काम गर्न नमिल्ने ग्रुपमा काम गर्न पर्ने मान्छेहरूको लागि हो त्यो। र त्यो लगाउनका लागि चाहिँ त हामीलाई स्टोरेजको समस्या छैन। अब त्यसपछिको 17% होइन र त्यसपछिको बाँकी खोप ल्याउने बेलामा हामीलाई स्टोरेजको अलि ठाउँ कमी हुनसक्छ भनेर हामीले 7वटै प्रदेश र केन्द्रमा समेत गरी 8 ठाउँमा चाहिँ वेयर हाउस बनाउने भनेर हामीले चाहिँ अहिले त्यो काम चाहिँ नेपाल सरकारले सेनालाई काम गर्नको लागि जिम्मेवारी दिइसकेका छ। अब काम सुरु हुँदैछ, 2 महिनाभित्र त्यो तयार हुन्छ र त्यो किसिमले हामीले सबै तयारी गरेका छौँ। अब एउटा कुरा चाहिँ के बाँकी छ भने कुन खोप भन्नेमा चाहिँ अझ बाँकी छ त्यो।
हो, त्यही त। अब नजिकको खोप अब यो कोरोना यो भारतबाट आउने त्यो भ्याक्सिन चाहिँ सहज हुन्छ कि रसियाको सहज हुन्छ कि अथवा चाहिँ बेलायतको, अमेरिकाको, अब कहाँको भन्ने कुराको यो बडो अन्यलमा छौँ क्या हामी पनि, कि कसरी आउँछ, कुन खोप चाहिँ हाम्रो मुलुक सुहाउँदो छ, कसरी सहज हुन्छ भन्ने कुराको पनि सुनिश्चितता देखिएन। त्यो सुनिश्चितता चाहिँ गर्न सकिन्छ?
अब यस्तो कुरा छ यसमा, यसरी बुझ्नुपर्छ यसलाई कि जस्तो कुनै खोप चाहिँ तयार भयो, त्यो खोप हामीलाई कुनै कम्पनीले दिने भयो डाइरेक्ट अथवा सरकारको थ्रुबाट G2G, त्यसरी खोप प्राप्त गर्यो थोरै, अनि त्यो खोप लिएको कारणले अरू धेरै प्रोडक्सन गर्नेको खोप लिन अप्ठ्यारो पर्ने पनि हुन भएन हैन। हतार गरेर फुर्सदमा पछुताउने पनि गर्नु हुँदैन। र हामीले त्यो कुरा चाहिँ अब तपाईँलाई थाहा नै छ, अहिले संसारभरि बनेको खोप 5% पपुलेसनलाई पनि पुग्ने बनेको छैन हैन। 7.5 अरब जनसङ्ख्यामा झन्डै चाहिँ 28-30% चाहिँ के अरे 15 वर्ष मुनिका बच्चाहरू छन् संसारभरि नै। अब बाँकी रहेको 70-72% लागि त खोप लगाउनु पर्नेछ। त्यसो भएर अब त्यो जनसङ्ख्याको हिसाब गर्दा साह्रै थोरै मात्रामा खोप बनेको छ र अहिले तत्काल चाहिँ एकदम आजै भोलि नै भनेर ठ्याक्क खोप पाउने पनि अवस्था अलि तयार भइसकेका छैन। प्रोडक्सन भइरहेको छ, सम्बन्धित देशमा लगाइराखिएको पनि छ कति देशमा।
सम्भावना, हामीले ल्याउने सम्भावना चाहिँ कहाँबाट आउने सम्भावना बढी देखिन्छ? डाक्टर साहबलाई त त्यो अलिकति थाहा हुनसक्छ नि त नजिकबाट।
ठ्याक्कै सम्भावना भन्दा पनि हामीले चाहिँ इन्डियाको खोप होइन, चाइना रसियाको खोप र अमेरिकन चाहिँ मोडर्नाको खोप, यी खोपहरूमा हामीले अहिले चाहिँ करेस्पोन्ड गरिरहेछौँ, कुरा गरिरहेछौँ र ठ्याक्कै फाइनल यही खोप भनेर भन्ने बेला भएको छैन।
पहल गरिरहनु
एउटै खोप पनि हुनसक्छ अथवा एकभन्दा बढी खोपहरू पनि ल्याउने अवस्था हुनसक्छ एभाइलेबिलिटीको आधारमा।
फरक फरक पनि हुनसक्छ। डाक्टर साहब, अनि अरू त्यसैमा जोडेर म अर्को एउटा जिज्ञासा कि यो हाम्रो कूटनीतिक पहल, राजनीतिक पहल चाहिँ त्यो खोप चाहिँ अनुदानमा आओस्, किन्नु नपरोस् भन्ने छ सरकारको सोच भन्ने पनि कुराहरू यसो चर्चा चल्छ।
अब यसमा चाहिँ प्रष्ट बुझ्नुपर्ने हुन्छ। धेरै ठाउँमा यो प्रश्न उठेको छ, मलाई पनि धेरैले प्रश्न गर्नुभएको छ।
अहिलेको नेपाल सरकारको चाहिँ स्ट्यान्डको बारेमा चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट हेर्दा हामीले के चाहिँ देखेको छौँ, के प्रश्न हो भने 20% पपुलेसनलाई खोप कोभ्याक्स फ्यासिलिटी, गाभी, WHO लगायतका संस्थाहरू मिलेर बनेको एउटा कोभ्याक्स फ्यासिलिटी छ, त्यसले 20% पपुलेसनलाई खोप दिन्छ। उसले पनि कुन चाहिँ खोप भनेर डिसिजन गरिसकेको छैन।
त्यो चाहिँ अनुदानको।
त्यो चाहिँ सब्सिडाइज हुन्छ। त्यो सुरुमा चाहिँ 80% अनुदान, 20% चाहिँ पेमेन्ट गर्नुपर्ने भन्ने थियो, त्यसमा चाहिँ फरक पनि हुनसक्छ। त्यो 20% पपुलेसनको लागि हो। अब त्यो खोप आउन चाहिँ ढिलो भयो, ढिलो हुन पनि सक्छ, किनभने 185 भन्दा बढी देशहरूले त्यो खोपको लागि चाहिँ कोसिस गरेका छन् कोभ्याक्स फेसिलिटीबाट। र हामीलाई चाहिँ हामीले एप्लाई गऱ्यौँ र एप्लाई गरिसकेपछि कोभ्याक्स फेसिलिटीले हाम्रो सम्मान्य राष्ट्रपतिज्यूलाई चिठी लेखेर कन्फर्मेसन दिइसकेका छ र हामीलाई चाहिँ बोधार्थ हुने गरी पहिल्यै दिएको, यो 2 महिनै भइसक्यो। र अहिले हामीले एप्लाई गर्नुपर्ने कुरा सब गरेको छौँ। कोभ्याक्स फेसिलिटीले हामीलाई कोल्ड चेन चिस्यान प्रविधिको लागि पनि सहयोग गर्छ र यो चाहिँ 20%को कुरा हो। 28% बच्चाहरू छन्, अहिले खोपै निस्केको छैन मैले भने। अब 48% चाहिँ भन्दा बाँकी भनेको 52%को लागि नेपाल सरकारले किनेर निःशुल्क रूपमा जनतालाई खोप लगाउने प्रतिबद्धता जाहेर गरेको छ र त्यही आधारमा तयारी भइरहेको छ।
यो निःशुल्कको जुन चर्चा छ नि, निःशुल्क लगाउँदाखेरि नेपाल सरकारले सबै नागरिकको पाखुरामा त्यो खोप पुर्याउनका लागि कति लाग्ने रहेछ खर्च?
यसको झन्डै झन्डै 48 अरब रुपियाँ चाहिँ लाग्ने अनुमान छ। त्यसमा अब रेट चाहिँ अलि बढ्दा अलि बढ्ने पनि हुनसक्छ, रेट अलि घट्दा अलि घट्न पनि सक्ने हुन्छ। सुरुको खोप अलि महँगो भएर पछि अलि सस्तो पनि हुनसक्छ। त्यो कुराहरूले चाहिँ गर्दा झन्डै 50 अरब जति पैसा लाग्नेछ। यसलाई चाहिँ अर्थ मन्त्रालयले यसको लागि चाहिँ कमिटमेन्ट गरिसकेका छ। नेपाल सरकारले तपाईँले पनि सुन्नुभएकै छ कि निःशुल्क हामी खोप लगाउँछौँ भनिसक्नु भएको छ।
त्यो मन्त्रीजीले नि प्रतिबद्धता जनाउनु भयो अस्ति प्रेस कन्फरेन्समा।
हजुर, त्यसो भएको भएर यो चाहिँ यसमा चाहिँ शङ्का नगर्न, होइन, यसमा if when भने जस्तो कुराहरू नल्याउन म अनुरोध गर्छु। त्यस्तो अवस्था छैन।
यो मूल्य मतलब त्यसलाई मान्छेले शुल्क तिरेरै लगाउन चाहे अलि छिटो, अब यो नआइकन त लगाउन सकिँदैन, तर पनि शुल्क तिरेर लगाउन चाहेको मान्छेले लगाउन चाह्यो, मगाउन चाह्यो भने त्यो सम्भावना कतिको छ?
अब अहिलेसम्मको हाम्रो अवस्था हेर्दाखेरि नेपाल सरकारले खोप चाहिँ मगाउने हो, अब प्राइभेटकै थ्रु मगाउनु पर्यो। फेरि कस्तो छ भने जस्तो खोप उत्पादक कम्पनीहरूले 70-80% चाहिँ company to government, केही प्रतिशत चाहिँ प्राइभेटलाई पनि उहाँहरूले छुट्याउनु भएको छ। रेसियो कति कम्पनीले त्यसरी छुट्याएका छन् र त्यसो गर्दाखेरि चाहिँ सरकारले धेरै मात्रामा ल्याउने, प्राइभेटले थोरै मात्रामा ल्याउने इनकेस हुन गयो भने पनि प्राइभेटले ल्याएको खोप पनि सरकारलाई नै दिनुपर्ने वा रेटमा, रेट त तय हुन्छ, त्यो सरकारले लिएर पहिला चाहिँ आम नागरिकहरूलाई नै लगाउने पोलिसी छ।
होइन, अनि म अलिकति डाक्टर साहबलाई स्पष्ट पार्न सकिनँ होला। मैले भन्न खोजेको, जान्न खोजेको के भने डाक्टर साहब, जस्तो अब भारतमा छिटै खोप लगाउने भनेर त्यहाँ भनिसकिएको छ, घोषणा गरिसकिएको छ। अब हामी त छिमेकी नजिक यसो फ्याट्ट उता गएपछि भारत पुगिन्छ, त्यहाँ गएर खोप लगाएर आउन चाह्यो भने नेपालीले, मैले त्यो सम्भावना हुन्छ कि हुँदैन भन्न खोजेँ मैले।
त्यो सम्भावना ज्यादै कम, किनभने जस्तो भारतमै जति खोप प्रोडक्सन भइरहेछ नि, उत्पादन भइरहेछ होइन, त्यो खोपले पनि भारतीय जनताहरूलाई लगाउनलाई पनि वर्षौँ लाग्छ होइन। त्यो चाहिँ त्यति सजिलो हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। जहाँसम्म चाहिँ नेपालमा ल्याएर पैसा तिरेर लगाउन पाइन्छ कि पाइँदैन भन्ने तपाईँको प्रश्न होला, सुरुवातमा त्यो पाइँदैन।
ए व्यक्तिले जस्तो मैले मेरो कोही चिनजानको मान्छे रस्सामा छ, मलाई चाहिँ 100वटा भ्याक्सिन पठाइदेऊ, त्यो सबै थोक बन्दोबस्ती मिलाएर म यहाँ मेरा 100जना परिवारलाई अथवा साथीभाइलाई लगाउँछु भनेर मैले मगाउन पाउँछु कि पाउँदिनँ भन्ने जिज्ञासा राख्न खोजेँ मैले।
व्यक्तिले यो चाहिँ खोप औषधि होइन, यो चाहिँ हाम्रो औषधि व्यवस्था विभागले स्वीकृति दिएर मात्र त्यो खोप चाहिँ नेपालमा छिर्छ होइन। थोरै सङ्ख्यामा 2-4 हजार 1-200 खोप चाहिँ ल्याएर लगाउने भने जस्तो होइन, के अरे झोलामा हालेर ल्याएर लगाउने भने जस्तो कुरा चाहिँ त्यो हुन सक्दैन। त्यसको स्पष्ट चाहिँ दर्ता गर्नुपर्ने प्रावधान छ। दर्ता त्यही आधारमा हुन्छ, कहाँबाट कसरी कसका लागि भन्ने पुरा डिफाइन हुन्छ। अहिलेसम्म नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको स्ट्यान्ड के हो भने आम नागरिकहरूलाई लगाउनुपर्छ। लगाउँदा लगाउँदै त्यो खालको परिस्थिति पनि जरुरी देखियो भने त्यो गरिन्छ र सुरुवातमा प्राइभेटले ल्याएर सक्नेले लगाउने अनि नसक्नेले सरकारको कुर्ने भन्ने खालको कुरा चाहिँ हुन सक्दैन, त्यो सम्भावना छैन,
त्यो सम्भावना छैन, तर प्राइभेटले ल्याउने भन्ने कुरो चाहिँ त्यो सम्भावना चाहिँ रह्यो,
त्यो सम्भावना छ।
त्यो प्रक्रिया पनि चलिरहेको हो।
त्यो चाहिँ प्राइभेट, मैले अघि नै पनि भने, प्राइभेटले ल्याए पनि त्यो चाहिँ उहाँहरूले ल्याए पनि गभर्मेन्टलाई नै उहाँहरूको रेटमा गभर्मेन्टलाई नै दिनुपर्छ।
अब जस्तो परराष्ट्र मन्त्रीजी भोलिदेखि सुरु हुने भारतको मन्त्रीस्तरीय बैठकमा जाँदै हुनुहुन्छ, त्यहाँको एजेन्डा नै यो कोभिड-19 को खोप नेपालमा भित्र्याउने कुराहरू पनि एउटा एजेन्डामा परेको छ भन्ने सुन्नमा आएको छ। तपाईँहरूको प्रयास, स्वास्थ्य मन्त्रालयको प्रयास, स्वास्थ्य मन्त्रालय परराष्ट्र मन्त्रालयको बिचको समन्वय कस्तो छ? कतिको हौसला लिन सक्ने अथवा चाहिँ त्यो जिज्ञासालाई अब ढुक्क हौँ है भन्ने नागरिकलाई गराउन सकिन्छ कि सकिँदैन?
अब अहिले मान्य परराष्ट्र मन्त्रीज्यू चाहिँ एजेन्डा लिएर मेनली चाहिँ नेपाल भारत बिचको सम्बन्धको एजेन्डा लिएर जान लाग्नुभएको भन्ने हामीले सुनेको छौँ। त्यसमा खोपको कुरा पनि उठ्ला होइन, किनभने इन्डियामा खोप चाहिँ प्रोडक्सन भएको छ र अहिले खोप पनि लगाउने काम पनि सुरु हुन लाग्छ, जरुर त्यो एजेन्डा उठ्ला र त्यसमा पनि छलफल होला र छलफल भइसकेपछि भन्न सकिन्छ। यो अहिले चाहिँ एजम्सनको कुरा मात्रै हुन्छ,
होइन, हाम्रो अहिले परराष्ट्र मन्त्रालय र स्वास्थ्य मन्त्रालयको समन्वय चाहिँ भइराखेको छ यो विषयमा।
समन्वय छ,
अब अर्को पक्ष जस्तो खोप आयो, खोप त उपत्यकामा अथवा राजधानीमा सहरमा आयो, सहरमा सबै कुराको सहजता छ पुर्याउनलाई, त्यसको टेम्परेचर लाई मेन्टेन गर्नलाई सबै कुराको सुविधा छ। हाम्रो त दूर दराजको पहाड छ, हिमाल छ, त्यस्तो दूर दराजमा कसरी पुर्याउने? केही तपाईँहरूको प्रविधि अथवा तपाईँहरूको तयारी कस्तो छ?
हाम्रो तयारी छ। जस्तो एयरपोर्टमा ल्याउँदा बित्तिकै एयरपोर्टबाट कस्टमबाट निकाल्ने बेलामै त्यहाँ पनि स्टोरेज गर्ने फेसिलिटी छ, -20सम्मको फेसिलिटी छ एयरपोर्टमा। हाम्रो चाहिँ केन्द्रीय स्टोर छ टेकुमा, त्यहाँ पनि त्यो सुविधा छ। र हाम्रो चाहिँ भ्याक्सिन बोक्ने भ्यानहरू पनि वातानुकूलित छन्, टेम्परेचर मेन्टेन गरेर बोकिने छन्, तयारीमा छ।
तयारी अवस्थामा छन्?
र हामीले भ्याक्सिन आउनुभन्दा अगाडि त्यसको ड्राई रन गर्न लागेका छौँ। मतलब गाडी चाहिँ ठिक कन्डिसनमा छ छैन, केही समस्या छ कि, रिपेयर मेन्टेनेन्स चाहिन्छ कि, कति टाइम लाग्दो रहेछ, त्यो सबै हिसाब गरेर हामीले ड्राई रन गरेर ठाउँमा कसरी पुर्याउने भनेर पुरा हामी चाहिँ यसको चाहिँ रिहर्सल प्र्याक्टिसै गर्दैछौँ।
होइन, त्यही त डाक्टर साहब, मैले भने हामी सहरमा त त्यो प्र्याक्टिस पनि गर्छौँ, त्यो सहजता पनि हुन्छ। अब हुम्ला, जुम्ला, डोल्पा, मुगु जस्तो जिल्लामा पुर्याउनु पर्यो भने कसरी पुर्याउने त त्यो?
त्यसमा पनि जस्तो यातायातको सुविधा भएको ठाउँमा चाहिँ हाम्रो चाहिँ प्रादेशिक स्टोरहरू जुन छन् जहाँ हामीले खोप राख्छौँ, त्यहाँबाट चाहिँ जिल्लामा लग्नलाई पनि सानसानो भ्यानहरू चाहिँ टेम्परेचर मेन्टेन गरेकै भ्यानहरू छन्। र अब कति ठाउँमा बोकेर लग्नुपर्ने पनि छ, त्यस्तोको लागि चाहिँ भ्याक्सिन क्यारियरहरूमा राखेर हामीले चाहिँ भ्याक्सिन त्यहाँ पुर्याउँछौँ। जस्तो 2 to 8 डिग्रीको लागि त समस्यै भएन, त्यस्तो खोपहरू त हामीले सधैँ लगाएकै छौँ, हिजो आज पनि लगाइरहेछौँ। अस्ति यो कोभिड-19 को महामारीको बिचमा पनि हामीले रोटा भाइरसको चाहिँ लगायौँ होइन भ्याक्सिन। त्यसो भएको भएर हाम्रो नेपालको चाहिँ इम्युनाइजेसन भ्याक्सिनेसनको चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चर राम्रो छ।
85देखि 90% बच्चाहरूलाई हामीले खोप लगाइरहेछौँ अहिले पनि। र नेपालको इम्युनाइजेसन चाहिँ साउथ एसियामा वान अफ the best हो। हामीभन्दा कमजोर राष्ट्रहरूले पनि म्यानेज गर्न खोजिरहेछन् भने हामी चाहिँ भ्याक्सिनेसन इम्युनाइजेसनमा अगाडि छौँ। हाम्रो त्यो व्यवस्थापन सबै राम्रो छ र हाम्रो 16,000 जति खोप केन्द्रहरू छन्, 5,000 जति कर्मचारी खोपकै लागि चाहिँ परिचालित छन् र दक्ष जनशक्ति छ हामीसँग, समस्या छैन।
कि दक्ष जनशक्ति।
र जहाँसम्म चाहिँ दूर दराजमा कसरी लगाउने भन्नेमा चाहिँ काठमाडौँकाले छिटो पाउने, बाहिरकाले ढिलो पाउने भन्ने हुँदैन। सबभन्दा पहिला हामी स्वास्थ्य कर्मीहरूलाई लगाउँछौँ। स्वास्थ्य कर्मीहरूलाई चाहिँ लगाउनलाई अलि चाहिँ जिल्लाको सदरमुकाममा पनि लगाउन सकिन्छ अथवा निर्वाचन क्षेत्रको केन्द्रमा पनि लगाउन सकिन्छ। हामी त्यसरी व्यवस्थापन गर्छौँ। र जुन लास्टमा चाहिँ लगाउने खोप छ, भनौँ न 16देखि 40 वर्षको मान्छेहरूलाई आम रूपमा खोप लगाउने बेलामा त्यति बेला चाहिँ अहिलेभन्दा धेरै चाहिँ कर्मचारीहरू परिचालित हुन्छन्, सबैजसो खोप केन्द्रहरू परिचालित हुन्छन्। हामी त्यो किसिमले व्यवस्थापन गरेको छौँ, व्यवस्था मिलाएको छौँ।
अब डाक्टर साहबसँग यो हामीले खोपको पाटोलाई एकछिन बिसाएर फेरि जनताको चासोमा आएँ म। हाम्रो यो कोरोना महामारी सुरु भएपछि स्वास्थ्य मन्त्रालयले गरेको गतिविधिमा औषधि आयात गर्ने, अरू सरसामान आयात गर्ने कुरामा निकै विवाद भयो, भ्रष्टाचार भएका कुराहरू पनि आए। त्यसैले पनि नागरिकले सर्वसाधारणको चासो के भने अहिलेसम्म यो कोरोना महामारीको नाउँमा स्वास्थ्य मन्त्रालयबाट कति खर्च भयो सोधिदिनुहोस् है प्रवक्ताजीलाई भनेर मलाई सामाजिक सञ्जालबाट सोधेका छन्।
अब यसमा चाहिँ डाइरेक्ट र इन्डाइरेक्ट खर्चहरू छन् होइन। झन्डै 6 अरब रुपियाँ जति चाहिँ खर्च भएको छ। त्यसको अझ अलिकति अङ्क तलमाथि हुनसक्छ, किनभने कति कुरा हिसाब किताब आउनु पनि समय लाग्छ र त्यसरी खर्च भएको छ। र म सबैलाई चाहिँ के तपाईँले प्रसङ्ग कोट्याउनु भयो, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 को उपचारको लागि नेपालमा गरेको काम चाहिँ यहीँ बसेर हेर्दाखेरि सरकारले काम गर्न सकेन, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काम गर्न सकेन भन्ने पनि धेरै गुनासाहरू आएका छन्। हामी त्यहाँ मन्त्रालयभित्र बसेर काम गर्दै गर्दा र अरू देशहरूको पनि कोभिड-19 को म्यानेजमेन्टमा काम गरेको तौर तरिका हेर्दा नेपालले one of the best result ल्याएको छ। यसो भन्दाखेरि चाहिँ मान्छेले शङ्काको दृष्टिले हेर्नुपर्ने छैन, किनभने इभिडेन्सहरूले त्यो कुरा भनेको छ। र जनसङ्ख्याको हिसाब गर्दाखेरि हामीले जुन चाहिँ कोभिड-19 को टेस्ट गऱ्यौँ, नेपालमा परीक्षण गऱ्यौँ, त्यो पनि राम्रो सङ्ख्यामा गरिएको छ। र अहिलेसम्म हेर्दाखेरि हाम्रो क्योर रेट 98% पुगेको छ, ठिक हुनेको प्रतिशत, र 0.7% मात्रै निधन भएको छ। हुन त निधन एउटा पनि हुनु राम्रो होइन, तर पनि 0.7% मात्रै मृत्यु छ। र जति मान्छेहरूको निधन भएको छ 97% चाहिँ स्वास्थ्य संस्थामा अस्पतालमा भएको छ। त्यसो भएर मानिसहरूले बेड नपाएर, सुविधा नपाएर मान्छे धेरै मरे, अस्पतालमा भर्नै हुन पाएनन् भन्ने अवस्था छैन। तपाईँ आजको कुरा गर्ने, जस्तो युएसकै कुरा गरौँ, क्यालिफोर्नियामा अहिले आज हिजो बेलुका भनौँ मान्छेहरूले बेड पाइरहेको छैनन् आइसियुमा, होइन, त्यहाँ इन्फेक्सन।
एउटा होइन, त्यो बाहिरको कुरा हामी पछि गरौँला डाक्टर साहब। एउटा अर्को जनगुनासो, जनचासो र चर्चा के भने यो कोरोना लागेरै मर्नेको सङ्ख्या चाहिँ कम हो, यो मरिसकेपछि पनि कोरोना भनेर प्रमाणित गरियो, कोरोना लागेर मर्यो भनियो भन्ने समाचार आइरहँदा अलि जनतामा त्यो नैराश्यता भन्दा पनि अलि कन्फ्युजन जस्तो चाहिँ देखिया थियो।
अब यसमा चाहिँ के छ भने डब्लुएचओको मापदण्ड कस्तो छ भने कोही मान्छे कोरोना पोजिटिभ भएकै बेला अरू कारणले मर्यो भने पनि त्यो रोगलाई चाहिँ कोरोनाले कम्प्लिकेसन अलिक गराएर मर्यो भन्ने हिसाबले चाहिँ कोरोनाको डेथमा काउन्ट हुन्छ। तपाईँ हामीले हेर्दा पनि धेरै मान्छेहरू चाहिँ कोरोनाको कारणले मात्रै भन्दा कोरोना र अरू रोग पनि जोडिएर मरेको सङ्ख्या चाहिँ निकै ठुलो छ। त्यसो भएर त्यो चाहिँ सेन्सस एउटा लिन्छौँ हामी, एउटा कज अफ डेथ हामी लेख्छौँ, त्यसमा चाहिँ कोरोना पोजिटिभ भएर कोरोना पनि आएको, तर सबै डेथ चाहिँ कोरोनाको कारणले भएको होइन।
कोरोनाबाट डेथ भएको अथवा कोरोनाको यो परिणामको रिजल्टले चाहिँ डब्लुएचओलाई पनि असर गर्छ, डब्लुएचओले पनि अनुदान दिन्छ, त्यसैले पनि यस्तो गरियो भन्ने कुराको जुन एउटा ऊ छ नि अन्यलपूर्ण चर्चाहरू, त्यो पनि अलिकति स्पष्ट पारिदिनु न डाक्टर साहब।
त्यो जे शङ्का गरियो त्यो गलत हो। WHO भनेको यस्तो संस्था हो, डब्लुएचओले गर्ने काम भनेको हाम्रो नेपालको लागि गर्ने काम, त्यो डब्लुएचओको लागि हामीले पैसा तिरिरहेछ। उहाँहरूबाट एक्सपर्टिज, उहाँको टेक्निकल एसिस्टेन्ट लिने हो। उहाँहरूकोमा विज्ञहरू अलि धेरै छन्, संसारभरि हेरिरहनु भएको छ, त्यो अनुभव हामीले सेयर गर्ने हो। डब्लुएचओले छुट्टै कहीँबाट पैसा ल्याएर नेपाललाई दिने होइन। डब्लुएचओले गर्ने खर्च भनेको नेपालले दिएको पैसा खर्च गर्ने हो। नेपाल मृत्युको आधारमा पैसा सैसा दिने भनेको कुरा त्यो गलत कुरा हो, त्यो
मृत्यु भएको सङ्ख्याको आधारमा पैसा दिने होइन, त्यस्तो गलत प्रचार पनि सुन्नमा आएको छ।
गलत प्रचार हो, त्यसमा कुनै सत्यता छैन।
जाँदा जाँदै अब डाक्टर साहब, सरकारले तय गरेको, सरकारले घोषणा गरेको यो महामारीको बेलामा अग्रस्थानमा बसेर काम गर्ने चिकित्सक, नर्स, यी सफाइ गर्ने कर्मचारीहरू लगायतलाई सुविधा दिने भनेर जुन घोषणा गरेको थियो नि, त्यो सुविधा नपाएको गुनासो गरेर हिजो भर्खर पनि बाराको अस्पतालमा हडताल भयो, डक्टरहरू हडतालमा निस्किए, हामीले केही पनि पाएनौँ सुविधा, सरकारले गरेको घोषणा पनि कार्यान्वयन भएन भन्ने गुनासो आएको छ।
अब यसमा हामीले बुझ्न पर्ने कुरा के छ भने, म फेरि पनि प्रश्न पार्न चाहन्छु, जहाँ कोभिडको उपचार हुँदैन त्यहाँ कोभिडको जोखिम भत्ता पाउने कुरै भएन। त्यो त त्यो रोगलाई उपचार गर्नका लागि चाहिँ जोखिम भत्ता दिइएको हो र जोखिम भत्ता चाहिँ बिरामीको सङ्ख्याको आधारमा दिइएको छ। जस्तो कुनै अस्पतालमा आइसियुमा भर्ना छ बिरामी, एउटा बिरामी आइसियुमा एक दिन राखे बापत अस्पताललाई 15,000, अलि जटिल छ वार्डमा छ भने 7,000, सामान्य बिरामी छ भने 3,500 को दरले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सबै कोरोना अस्पतालमा चाहिँ पठाएको छ पैसा। र सङ्घीय अस्पतालहरूमा चाहिँ डाइरेक्ट स्वास्थ्य मन्त्रालयबाट जान्छ, प्रादेशिक अस्पतालहरूमा चाहिँ प्रदेशले व्यवस्थापन गर्नुपर्नेछ। र सङ्घीय अस्पताल भन्नाले कोशी, नारायणी, भरतपुर, नेपालगञ्ज, डडेलधुरा, पोखरा, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान र काठमाडौँका कति अस्पतालहरूमा सङ्घले चाहिँ यो जोखिम भत्ता बिरामीको सङ्ख्या गनेर पठाएको हुन्छ, पठाएको छ। हरेक महिना हामी 7 गतेभित्र पठाइसकेका हुन्छौँ, 2 गतेभित्र हामी हिसाब गर्छौँ र हामीसँग अनलाइन रेकर्डिङै हुन्छ। हरेक दिन कहाँ कतिजना बिरामी छ भन्ने हाम्रो स्क्रिनमा डिस्प्ले हुन्छ मन्त्रालयमा, त्यसैको आधारमा हामीले पैसा पठाएका छौँ। यसमा कन्फ्युजन कहाँ होला भने जहाँ कोरोनाको उपचार गरिएको छैन त्यहाँको स्वास्थ्यकर्मीले पनि जोखिम मागेको, भत्ता मागेको हुनसक्छ, त्यो चाहिँ व्यवस्थापन भएको छैन सङ्घबाट, नम्बर 1। दोस्रो कुरा, हामीले पठाएको पैसा कहीँ चाहिँ अरू शीर्षकमा पनि खर्च गरिएको छ, जस्तो वीर अस्पतालमा त्यस्तो भएको थियो पहिला। र यी कुराहरू चाहिँ अलिकति म्यानेजेरियल इस्यु हुन्। स्वास्थ्य मन्त्रालयले, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जोखिम भत्ता दिएको छैन भन्ने कुरा गलत हो।
यो निजी अस्पतालहरूले कोरोना टेस्ट गरेको नक्कली प्रमाणपत्र दिएर विदेश पठाउन थाल्यो भन्ने खबर पनि सार्वजनिक भएको थियो।
त्यस्तो नक्कली भन्दा पनि पोजिटिभ हुनुपर्ने नेगेटिभ, नेगेटिभ हुनुपर्ने पोजिटिभ आएको कुरा छ। सयौँमा एक दुईजनामा त्यो हुनसक्छ, किनभने हिजो गर्दाखेरि पोजिटिभ आउने टाइम पुगेको थिएन, आज टाइम पुगेर देखियो पनि हुनसक्छ। तर त्यस्तो खालको गलत रिपोर्ट दिनेहरूलाई हामीले त्यसको अनुगमन पनि गऱ्यौँ होइन। कतिलाई चाहिँ हामीले यो गरेको मिलेन टेस्ट, तपाईँहरूले स्याम्पल क्वालिटी कन्ट्रोलको लागि अरू ल्याबमा पनि पठाएर सर्टेन स्याम्पल चाहिँ टेस्ट गराउनुहोस् पनि भन्यौँ र त्यस किसिमले हामीले चाहिँ स्क्रुटिनाइज पनि गरेको छौँ, हेरेको छौँ। नक्कली नै कागज बनाएर जाने पनि भेटिए एयरपोर्टमा, ल्याबभन्दा बाहिरै रिपोर्ट बनाउने, त्यो चाहिँ बिल्कुल गलत कुरा हो। त्यस्तो कुराहरूलाई निरुत्साहित गर्दै त्यस्तो काम गर्नेहरूलाई चाहिँ कानुनी दायरा कारवाही पनि गर्नुपर्ने हुन्छ, त्यतातिर सोच्छु।
डाक्टर साहब, यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण भनाइको लागि हामी यहाँलाई धन्यवाद दिन चाहन्छौँ।
म पनि यहाँलाई धन्यवाद दिन चाहन्छु, मेरो कुराहरू राख्ने मौका दिनुभयो।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर जागेश्वर गाैतम। उहाँ स्वास्थ्य मन्त्रालयको प्रवक्ता हुनुहुन्छ। लामो समयदेखि यो कोरोना महामारीको सन्दर्भमा काम गर्दै आउनुभएको छ र उहाँका अनुभवहरू र तपाईँहरूको हाम्रो जुन प्रतीक्षाको विषय छ कोरोना महामारी विरुद्धको खोप, यो खोप कहिले आउँछ, कसरी लगाइन्छ र यसको व्यवस्थापन कसरी गरिएको छ भन्ने सन्दर्भमा आज हामीले डाक्टर जागेश्वर गाैतमसँग कुराकानी गऱ्यौँ। यहाँहरूले सुनिदिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज खबर। नमस्कार।